ओली र लेखकलाई आज अदालत लगिँदै बालेन सरकारको 100 सूची सार्वजनिक, 15 दिनभित्र अधिकार सम्पन्न सम्पत्ति छानबिन समिति बनाउने, भदौ 24 को घटना छानबिन गर्न एक साताभित्रै उच्चस्तरीय छानबिन समिति गठन गरिने। एमाले अध्यक्ष ओलीको पक्राउ विरुद्ध प्रदर्शन, काठमाडौँमा 7 जना प्रदर्शनकारी पक्राउ। राजनैतिक र कानूनी प्रतिवादका लागि एमाले 3 नेतालाई जिम्मेवारी तोक्यो। सरकारको व्यवहार चयनमुखी भएको कांग्रेसको ठहर। लेखक पक्राउको विरोधमा सडक आन्दोलनमा नजाने कांग्रेसको स्पष्टोक्ति। सरकारलाई विधिको शासन, कानूनी र निष्पक्षताको मान्यता उल्लङ्घन नगर्न नेकपाको आग्रह। कानून कार्यान्वयनमा दह्रो भएर उभिन प्रहरीलाई गृहमन्त्री गुरुङको निर्देशन। सुरक्षा थ्रेट बढेपछि गौरीबहादुर कार्की सुरक्षा निगरानीमा, आवश्यक परे सेना ब्यारेकमा राखिने। प्रधानमन्त्री बालेन्द्र शाहलाई चिनिया प्रधानमन्त्रीको बधाई। पेट्रोलियम पदार्थ भित्रने देशको मुख्य नाका वीरगञ्ज नाकाबाट ग्यास र मट्टीतेलको आयात घट्यो। लामो समयदेखि बन्द रहेको हेटौडा सिमेन्ट उद्योगमा क्लिङ्कर उत्पादन सुरु। पछिल्लो 24 घण्टामा 38 विपदका घटनामा 3 जनाको मृत्यु, 1 करोड 14 लाखको क्षति। पश्चिमी र स्थानीय वायुको प्रभाव कायमै, आज विभिन्न 4 प्रदेशमा चट्याङसहित वर्षाको सम्भावना। मध्यपूर्व युद्धमा यमनका हुथी विद्रोहीको पनि प्रवेश, क्षेत्रीय तनाव चर्किँदै जाँदा मध्यपूर्वको सुरक्षा अवस्था जटिल बन्दै। र आइपिएल क्रिकेटमा आरसीबीको विजयी सुरुवात, हैदराबाद 6 विकेटले पराजित। वर्षाका कारण प्रधानमन्त्री कप क्रिकेटमा हिजोका दुवै खेल नतिजाविहीन। नमस्कार, बिहान 7 बजेको सन्धिखर्क डायरीमा स्वागत छ। डायरीको साथमा उपस्थित भएको छु म श्याम घिमिरे। तपाई यो खबर एफएम ब्यान्डको 89.8 मेगाहर्जसँगै इन्टरनेट अनलाइनको www.arghakhanchitoday.com, हाम्रो पात्रो नेपाली पात्रो नेपा एप मोबाइल एप्लिकेसनसँगै फेसबुक मार्फत विश्वभरकै साथ प्रत्यक्ष रूपमा सुन्न र हेर्न सक्नुहुनेछ। सन्धिखर्क डायरी सुरु गरौं। सुरुमा राष्ट्रिय खबरका प्रसंगहरूबाट। पक्राउ परेका पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र पूर्व गृहमन्त्री तथा नेपाली कांग्रेसका नेता रमेश लेखकलाई आज काठमाडौँ जिल्ला अदालत लगिँदैछ। दुवै नेतालाई शनिबार काठमाडौँ प्रहरीले पक्राउ गरेको हो। गत भदौ 23 र 24 गते नवयुवा पुस्ता जेनजीले शान्तिपूर्ण रूपमा गरेको विरोध प्रदर्शन एकाएक हिंसात्मक बन्दा 3 जना प्रहरी सहित 76 जनाको मृत्यु भएको थियो। उक्त घटनामा 2400 भन्दा बढी प्रदर्शनकारी गम्भीर घाइते भएका थिए भने आक्रोशित प्रदर्शनकारीहरूले राज्यका महत्वपूर्ण संरचना सिंहदरबार, संसद भवन, सर्वोच्च अदालत, राष्ट्रपति भवन, सुरक्षा निकाय तथा सरकारी भवनहरू र व्यापारिक प्रतिष्ठान तथा निजी निवासमा समेत आगजनी र तोडफोड एवं लुटपाट गरी अरबौंको क्षति पुर्याएका थिए। उक्त घटनाबारे छानबिन गर्न गठित गौरीबहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगले तत्कालीन प्रधानमन्त्री ओली, तत्कालीन गृहमन्त्री रमेश लेखक सहितका जिम्मेवार पदमा रहेका व्यक्तिहरूलाई दोषी ठहराउँदै कारवाहीको सिफारिस गरेको थियो। गत फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा निर्वाचनपछि शुक्रबार गठन भएको प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारको पहिलो मन्त्री परिषद बैठकले जाँचबुझ आयोगको प्रतिवेदन तत्काल कार्यान्वयन गर्ने निर्णयसँगै प्रहरीले ओली र लेखकलाई नियन्त्रणमा लिएको हो। कार्की आयोगले ओली र लेखकमाथि मुलुकी अपराध संहिता 2074 को दफा 181 र दफा 182 अनुसार ज्यान सम्बन्धी कसुरमा अनुसन्धान र अभियोजन सिफारिस गरेको छ। दफा 181मा लापरवाही पूर्ण काम गरी ज्यान मार्न नहुने कसुर र 182मा हेलचक्राई गरी ज्यान मार्न नहुने कसुर उल्लेख गरिएको छ। लापरवाही पूर्ण काम गरी ज्यान मार्न नहुने कसुरमा 3 देखि 10 वर्षसम्म कैद र 30,000 देखि 1 लाख रुपियाँसम्म जरिवाना हुने प्रावधान रहेको छ। सरकारले मुलुकमा व्याप्त भ्रष्टाचार, सम्पत्ति लुकाउने प्रवृत्ति तथा दण्डहीनताको अन्त्य गर्न 15 दिनभित्र अधिकार सम्पन्न सम्पत्ति छानबिन समिति गठन गर्ने भएको छ। समितिमा कानून, अर्थ, राजस्व तथा अनुसन्धान क्षेत्रका विज्ञ तथा सम्बन्धित निकायका प्रतिनिधि समावेश गर्ने सरकारद्वारा हिजो सार्वजनिक शासकीय सुधार सम्बन्धी कार्यसूचीमा उल्लेख गरिएको छ। उक्त समितिले पहिलो चरणमा 2062-63 देखि हालसम्म अर्थात् 2082-83 सम्म सार्वजनिक पद धारणा गरेका प्रमुख राजनीतिक दलका पदाधिकारी, उच्च पदस्थ कर्मचारीको सम्पत्ति विवरणको संलग्न प्रमाणीकरण र छानबिन उल्लेख गरेको छ। दोस्रो चरणमा विक्रमसम्म 2048 सालदेखि 2061-62 सम्मको अवधिमा सार्वजनिक पद धारणा गरेका सोही प्रकृतिका पदाधिकारी तथा कर्मचारीको सम्पत्ति छानबिन गरिनेछ। छानबिन प्रक्रियालाई कानूनी मापदण्ड, प्रमाणमा आधारित तथा निष्पक्ष रूपमा सञ्चालन गर्ने तथा समितिले पेश गरेका प्रतिवेदन तथा सिफारिसहरू सम्बन्धित निकाय मार्फत कार्यान्वयन गर्ने व्यवस्था मिलाइने कार्यसूचीमा भनिएको छ। यस्तै सुशासन प्रवर्धन, भ्रष्टाचार नियन्त्रण तथा सार्वजनिक सेवा प्रवाहमा पारदर्शिता र जवाबदेहिता अभिवृद्धि गर्न राष्ट्रिय सतर्कता केन्द्रको पुनर्संरचना योजना 30 दिनभित्र तयार गरी कार्यान्वयनमा ल्याइने पनि जनाइएको छ। सरकारले जेनजी आक्रमण जेनजी आन्दोलनका क्रममा गत भदौ 24 गते भएका घटनाको सत्य तथ्य छानबिन गर्न एक साताभित्र उच्चस्तरीय छानबिन समिति गठन गर्ने भएको छ। उक्त समितिलाई घटना सम्बन्धी सम्पूर्ण विवरण संकलन, विश्लेषण तथा जिम्मेवार पक्ष पहिचान गरी निश्चित समय सीमाभित्र प्रतिवेदन पेश गर्न कार्यदेश दिने सरकारको निर्णय रहेको छ। उक्त सिफारिसका आधारमा आवश्यक थप कारवाही प्रक्रिया अघि बढाउने सरकारको शासकीय सुधार सम्बन्धी कार्यसूचीमा उल्लेख गरेको छ। उक्त आन्दोलनका क्रममा भएको घटनाको सत्य तथ्य छानबिन गर्न गठित गौरीबहादुर कार्की आयोगको प्रतिवेदनका आधारमा दोषी व्यक्ति तथा पक्षमाथि प्रचलित कानून बमोजिम आवश्यक अनुसन्धान, कारवाही र अभियोजन प्रक्रिया तत्काल अघि बढाइने पनि उल्लेख गरिएको छ। जेनजी आन्दोलनका क्रममा भएको घटनाबाट प्रभावित परिवार र नागरिकको न्याय पुनर्स्थापना र राज्यप्रतिको विश्वास पुनर्स्थापना गर्न एकीकृत पहल गर्ने पनि उल्लेख गरिएको छ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई पक्राउ गरेको विरोधमा एमालेका कार्यकर्ता तथा शुभेच्छुकहरूले काठमाडौँ सहित हिजो विभिन्न शहरमा प्रदर्शन गरेका छन्। काठमाडौँको माइतीघरदेखि बबरमहल बिजुली बजार क्षेत्र हिजो तनावग्रस्त बनेको थियो। माइतीघरमा भेला भएका एमालेका विभिन्न जनसंगठनमा आबद्ध कार्यकर्ताहरूले प्रदर्शन गरेका हुन्। उनीहरूले अध्यक्ष ओलीको रिहाईको माग गर्दै गृहमन्त्रीको राजीनामा समेत माग गरेका छन्। सडकका डिभाइजर तोडफोड गर्दै टायर बालेर प्रदर्शन गरेका कारण सडकमा गाडीको आवागमन समेत ठप्प रहेको थियो। केही ठाउँमा प्रदर्शनकारीहरू प्रहरीसँग झडप समेत भएको थियो। सुरक्षा स्थिति नियन्त्रणमा लिन प्रहरी परिचालन भएको छ। प्रदर्शन चलिरहँदा सिंहदरबार आसपासमा ठूलो संख्यामा सुरक्षाकर्मी समेत परिचालन भएका थिए। गएको भदौ 23 र 24 गते भएको नवयुवा आन्दोलनको जाँचबुझ गर्न गठित कार्की आयोगको प्रतिवेदन कार्यान्वयन गर्न भन्दै सरकारले हिजो बिहान अध्यक्ष ओलीलाई पक्राउ गरेपछि पार्टीले दिउँसोदेखि प्रदर्शन सुरु गरेको हो। काठमाडौँ सहित विराटनगर, पोखरा लगायतका अधिकांश जिल्लाहरूमा र त्यसका सहरहरूमा पनि प्रदर्शन भएका छन्। पक्राउपछि एमाले अध्यक्ष केपी शर्मा ओलीको त्रिवी शिक्षण अस्पतालमा उपचार भइरहेको छ। आकस्मिक कक्षमा प्रारम्भिक केही परीक्षणपछि चिकित्सकको सल्लाह अनुसार भर्ना गरिएको अस्पतालले जनाएको छ। तत्कालीन गृहमन्त्री रमेश लेखकलाई भने प्रहरीले महाराजगञ्जमा रहेको प्रहरीको 2 नम्बर गणमा राखेको छ। यता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली पक्राउको विरोधमा प्रदर्शनमा उत्रिएका एमालेका 7 जना कार्यकर्ता पक्राउ परेका छन्। सिंहदरबारको दक्षिण गेटमा निषेधित क्षेत्रमा प्रवेश गरेपछि उनीहरूलाई पक्राउ गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रहरी उपरीक्षक पवन कुमार भट्टराईले जानकारी दिनुभयो। प्रदर्शनमा केहीलाई लाठी प्रहार भएको थियो भने प्रहरीले केही सेल असुर ग्यास पनि प्रहार गरेको उल्लेख गरेको छ। यसैबीच नेकपा एमाले पार्टी अध्यक्ष केपी शर्मा ओली र नेपाली कांग्रेसका नेता रमेश लेखकमाथि प्रतिशोधपूर्ण ढंगले पक्राउ गरिएको भन्दै कानूनी र राजनीतिक प्रतिवाद गर्ने निर्णय गरेको छ। पार्टी केन्द्रीय कार्यालयमा हिजो बसेको सचिवालय बैठकले पार्टी अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली कांग्रेसका नेता तथा पूर्व गृहमन्त्री रमेश लेखकको पक्राउप्रति निन्दा, भर्सना र विरोध गरेको महासचिव शंकर पोखरेलले बताउनुभयो। बैठकले अध्यक्ष ओली र पूर्व गृहमन्त्री लेखक पक्राउको राजनीतिक र कानूनी प्रतिवाद गर्न 3 जना नेतालाई जिम्मेवारी समेत तोकेको छ। राजनीतिक दलहरूसँगको संयोजनको जिम्मा पार्टी उपाध्यक्ष विष्णु पौडेल, संसदीय दलहरूसँगको संवाद र संयोजन गर्ने कामको नेतृत्व पार्टी उपाध्यक्ष रामबहादुर थापा बादल र कानूनी प्रतिवाद गर्ने कामको संयोजन गोकर्ण विष्टले गर्ने महासचिव पोखरेलले बताउनु भएको छ। गएको भदौ 23 र 24 गतेको घटना सम्बन्धी गौरीबहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगको प्रतिवेदन सिफारिसका आधारमा हिजो बिहानै ओली र लेखक दुवैजनालाई प्रहरीले पक्राउ गरेको हो। आयोगले उनीहरूलाई 3 देखि 10 वर्षसम्मको कैद सजाय दिने सिफारिस समेत गरेको छ। यसैबीच एमाले भदौ 23 र 24 गतेको घटनाको निष्पक्ष र न्यायिक छानबिनका लागि सर्वोच्च अदालतमा र सर्वोच्च अदालतका बहालवाला न्यायाधीशको अध्यक्षतामा उच्चस्तरीय छानबिन आयोग गठन गर्न माग पनि अगाडि सारेको छ। नेपाली कांग्रेसले गएको भदौ 23 र 24 गते भएको नवयुवा आन्दोलनको घटनाबारे आफ्नो धारणा सार्वजनिक गर्दै निष्पक्ष छानबिन र दोषीमाथि कानूनी कारवाहीको माग गरेको छ। पार्टी केन्द्रीय कार्यालयले जारी गरेको प्रेस विज्ञप्तिमा नवयुवा आन्दोलन घटनाको सत्य तथ्य सार्वजनिक गर्न जोड दिएको छ। साथै कांग्रेसले पार्टीका नेता रमेश लेखक पक्राउको विरोधमा सडक आन्दोलनमा नजाने पनि बताएको छ। कांग्रेसले भदौ 25 गते उच्चस्तरीय छानबिन आयोग गठन गरी दुवै घटनाको अनुसन्धान गर्न माग गरिएको स्मरण गराउँदै भदौ 27 गते केन्द्रीय कार्य सम्पादन समितिको बैठकले पनि घटनाको छानबिन गरी दोषीलाई कारवाही गर्न आग्रह गरेको जनाइएको छ। साथै कानून सम्मत र पूर्वाग्रही विहीन ढंगले छानबिन गरी आवश्यक कारवाही गर्नुपर्नेमा पनि पार्टी अडिग रहेको उल्लेख गरिएको छ। कांग्रेसले यसलाई सिलेक्टिभ न्याय अर्थात् चयनमुखीको अभ्यास भन्दै आपत्ति समेत जनाएको छ। पार्टीले घटनामा संलग्न व्यक्तिहरूमाथि निष्पक्ष, पारदर्शी र विधिसम्मत ढंगले अनुसन्धान र अभियोजन प्रक्रिया अघि बढाउनु पर्नेमा पनि जोड दिएको छ। साथै कानूनी प्रक्रिया कमजोर पार्ने कुनै पनि निर्णयले देशलाई थप अन्यलतातर्फ लैजान सक्ने चेतावनी पनि दिएको छ। कांग्रेसले सरकारलाई गम्भीर बन्न आग्रह गर्दै विधिको शासन कायम राख्न तत्काल आवश्यक कदम चाल्न पनि आग्रह गरेको छ। यसैबीच नेपाली कांग्रेसले नवनिर्वाचित प्रतिनिधि सभा र राष्ट्रिय सभाका सांसदहरूलाई अभिमुखीकरण कार्यक्रम दिएको छ। पार्टीले हिजो पार्टी केन्द्रीय कार्यालय सानेपामा फागुन 21 गतेको प्रतिनिधि सभा र त्यसअघि माघ 11 गतेको राष्ट्रिय सभा चुनावमा निर्वाचित सांसदहरूलाई अभिमुखीकरण दिएको कांग्रेसले जनाएको छ। कांग्रेसबाट प्रतिनिधि सभामा 38 र राष्ट्रिय सभामा 9 जना सांसद निर्वाचित भएका छन्। सांसदहरूलाई संसदीय अभ्यास, प्रक्रिया एवं प्राथमिकता तथा पार्टीको प्रतिज्ञाको बारेमा अभिमुखीकरण दिएको कांग्रेसले जनाएको छ। नेपाली कम्युनिस्ट पार्टी नेकपाले सरकारलाई द्वन्द्व निम्त्याउने कुनै पनि कदम नचाल्न आग्रह गरेको छ। हिजो एक विज्ञप्तिमा नेकपाले सरकारलाई विधिको शासन, कानूनी प्रक्रिया र निष्पक्षताको मर्म अनुसार अघि बढ्न आग्रह समेत गरेको छ। उसले भनेको छ, हाम्रो पार्टी कुनै पनि कदम चाल्दा सरकारले विधिको शासन, कानूनी प्रक्रिया र निष्पक्षताको मान्यता उल्लङ्घन नगरोस् र राजनीतिक पूर्वाग्रह राख्ने तथा द्वन्द्व सिर्जना हुने कार्य नगरोस् भन्ने हाम्रो आग्रह छ। गौरीबहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगको प्रतिवेदन कार्यान्वयनका विषयमा गम्भीर ध्यानाकर्षण भएको पनि जनाएको छ। सरकारले मन्त्री परिषदको पहिलो बैठकबाट गत भदौ 23 र 24 गतेका घटनाको छानबिन गर्न गठित कार्की आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने निर्णय गरेको भोलिपल्टै हिजो बिहान तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखक पक्राउ परेका छन्। नेकपाले बालेन सरकारलाई बधाई समेत दिएको छ। गृहमन्त्री सुदन गुरुङले कानून कार्यान्वयनमा दह्रोसँग उभिन सुरक्षाकर्मीहरूलाई निर्देशन दिनुभएको छ। हिजो जावलाखेल स्थित जिल्ला प्रहरी परिसर ललितपुरको निरीक्षणको क्रममा उहाँले पारदर्शी ढंगबाट कार्य सम्पादन गर्न निर्देशन दिनुभएको हो। गृहमन्त्री गुरुङले ललितपुरको सातदोबाटो स्थित प्रहरी वृत्तको पनि निरीक्षण गर्नुभएको जिल्ला प्रहरी परिसरका प्रवक्ता एवं प्रहरी उपरीक्षक गौतम मिश्रले जानकारी दिनुभएको छ। गृहमन्त्री गुरुङले हिजै रामशाह पथ स्थित काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयको पनि निरीक्षण गर्नुभएको थियो। जेनजी आन्दोलन जाँचबुझ आयोगका अध्यक्ष गौरीबहादुर कार्कीलाई सरकारले उच्च सुरक्षा निगरानीमा राखेको छ। आयोगको सिफारिसका आधारमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली पक्राउ परेपछि उनीमाथि सुरक्षा थ्रेट बढेको भन्दै उच्च सुरक्षा दिएको एक प्रहरी अधिकारीले जानकारी गराएका छन्। उनका अनुसार कार्कीलाई आवश्यक परे सेनाको ब्यारेकमा राखिने पनि बताइएको छ। पक्राउको विरोधमा एमालेका कार्यकर्ताहरू प्रदर्शनमा उत्रिएका छन्। लामो समयदेखि बन्द रहेको हेटौडा सिमेन्ट उद्योगले क्लिङ्कर उत्पादन सुरु गरेको छ। गएको भदौ 24 गतेदेखि बन्द रहेको हेटौडा सिमेन्ट उद्योगले क्लिङ्कर उत्पादन सुरु गरेको उद्योगका सूचना अधिकारी एवं वरिष्ठ अधिकृत हरेराम आचार्यले जानकारी दिनुभयो। क्लिङ्कर उत्पादन गर्ने र प्याकिङको काम गरेसँगै उत्पादित सिमेन्ट बजारमा पठाइने तयारी भइरहेको उहाँले बताउनु भएको छ। नियमित उत्पादन हुँदा दैनिक 700-800 क्विन्टल क्षमता भए पनि अहिले 600 क्विन्टलसम्म सिमेन्ट उत्पादन गर्ने लक्ष्य लिएको उहाँको भनाइरहेको छ। 2033 सालमा हेटौडाको लामसुरेमा स्थापना भएको उद्योगले 2043 सालदेखि सिमेन्ट उत्पादन सुरु गरेको थियो। पेट्रोलियम पदार्थ भित्रने देशको मुख्य नाका वीरगञ्जबाट खाना पकाउने एलपी ग्यास र मट्टीतेलको आयात घटेको छ। वीरगञ्ज भन्सार कार्यालयका अनुसार गएको आर्थिक वर्षको साउनदेखि फागुनसम्मको 8 महिनाको तुलनामा चालु आर्थिक वर्षको पहिलो 8 महिनामा ग्यास र मट्टीतेलको आयात घटेको हो। डिजेल, पेट्रोल र हवाई इन्धनको आयात भने सामान्य बढेको छ। वीरगञ्ज भन्सार कार्यालयका अनुसार गएको वर्षको साउनदेखि फागुनसम्म 24 अरब 6 करोड रुपियाँ बराबरको 21 करोड 42,785 किलो एलपी ग्यास आयात भएकोमा चालु आर्थिक वर्षमा 20 अरब 54 करोड रुपियाँ बराबरको 20 करोड 28 लाख किलो ग्यास आयात भएको छ। यसैबीच वीरगञ्ज भन्सार कार्यालय हुँदै पछिल्लो झण्डै 1.5 महिनाको अवधिमा 2136वटा एलपी ग्यासका बुलेटहरू भित्रिएका छन्। वीरगञ्ज नाका हुँदै फागुनमा मात्रै 1560वटा एलपी ग्यासका बुलेटहरू भित्रिएको भन्सार कार्यालयले जनाएको छ। माघमा 1403वटा एलपी ग्यासका बुलेट भित्रिएका छन्। यस्तै गएको आर्थिक वर्षमा 61 अरब 51 करोड रुपियाँ बराबरको 6,86,551 किलो लिटर डिजेल आयात भएकोमा चालु वर्षमा 63 अरब 65 करोड रुपियाँ बराबरको 7,02,300 किलो लिटर डिजेल आयात भएको छ। गएको आर्थिक वर्षको पहिलो 8 महिनामा यो नाकाबाट 25 अरब 30 करोड रुपियाँ बराबरको 2,90,000 किलो लिटर पेट्रोल आयात भएको थियो। चालु आर्थिक वर्षको यस अवधिमा 27 अरब 55 करोड रुपियाँ बराबरको 3,25,000 किलो लिटर पेट्रोल आयात भएको थियो।
चीनका प्रधानमन्त्री ली छ्याङले नेपालको प्रधानमन्त्रीमा बालेन्द्र शाह नियुक्त हुनुभएकोमा बधाई ज्ञापन गर्दै द्विपक्षीय सहकार्य र साझेदारीलाई सुदृढ गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। प्रधानमन्त्री शाहलाई हिजो बधाई सन्देश पठाउँदै चिनिया प्रधानमन्त्रीले यस्तो प्रतिबद्धता व्यक्त गर्नुभएको हो। चीन र नेपाल पहाड र नदीले जोडिएका परम्परागत छिमेकी देश भएको उल्लेख गर्दै प्रधानमन्त्री लीले सन्देशमा कूटनीतिक सम्बन्ध स्थापना भएको 71 वर्षमा शान्तिपूर्ण सह अस्तित्वका 5 सिद्धान्तमा आधारित द्विपक्षीय सम्बन्ध विकास हुँदै आएको बताउनु भएको छ। नेपालमा रहेको चिनिया राजदूतावासका अनुसार प्रधानमन्त्री लीले नेपाल सरकारको सुशासन प्रयासमा चीनको समर्थन रहने जनाउँदै नेपालको स्वतन्त्रता, सार्वभौमिकता र भौगोलिक अखण्डताप्रति निरन्तर सहयोग रहने प्रतिबद्धता पनि व्यक्त गर्नुभएको छ। नेकपा एमालेका पूर्व सभासद कर्णबहादुर मल्ल पक्राउ परेका छन्। मल्ललाई बलात्कार आरोपमा पक्राउ गरेको जिल्ला प्रहरी परिसर ललितपुरका एसएसपी होविन्द्र बोगटीले जानकारी दिनुभएको छ। बोगटीले उनी एक महिनादेखि फरार भएकोमा हिजो पक्राउ परेको बताउनु भएको। उनी विरुद्ध एक महिलाले फागुन 4 गते जाहेरी दिनुभएको थियो। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार पछिल्लो 24 घण्टामा देशका विभिन्न 28 जिल्लामा 38वटा विपदका घटना दर्ता भएका छन्। यी घटनामा परी 3 जनाले ज्यान गुमाएका छन् भने 13 जना घाइते भएका छन्। प्राधिकरणको पछिल्लो बुलेटिन अनुसार यस अवधिमा 1,14,72,000 रुपियाँ बराबरको आर्थिक क्षति भएको अनुमान गरिएको छ। प्राधिकरणका अनुसार आगलागीका 15वटा घटनाहरूमा परी 2 जनाको मृत्यु भएको छ। आगलागीबाट 13 जिल्ला प्रभावित भएका छन् भने 1 जना घाइते भएका छन्। यस्तै सर्पदंशमा 2 घटनामा 1 जनाको मृत्यु भएको छ भने 1 जना घाइते भएका छन्। सन्धिखर्क डायरीमा अब मौसम सम्बन्धी जानकारी। हाल नेपालमा पश्चिमी न्यून चापीय प्रणालीका साथै स्थानीय वायुको प्रभाव रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ, जसको प्रभावले हाल देशभर साधारणतया बादल लागेको छ। कोशी र बागमती प्रदेशका केही स्थानहरूमा मध्यम वर्षासहित हिमपात भइरहेको छ। आज दिउँसो देशका पहाडी र हिमाली भूभागमा साधारणतया बादल लाग्नेछ भने बाँकी भूभागमा आंशिक बादल लाग्नेछ। देशका पहाडी र हिमाली भूभागका थोरै स्थानहरूमा चट्यानसहित हल्का वर्षा र हिमपातको सम्भावना रहेको छ। आज राति कोशी, बागमती, गण्डकी र कर्णाली प्रदेशका पहाडी र हिमाली भूभाग तथा बाँकी प्रदेशका हिमाली भूभागमा साधारणतया बादल लाग्नेछ। बाँकी पहाडी भूभागमा आंशिक बादल लाग्नेछ भने तराईका भूभागहरूमा मौसम मुख्यतया सफा रहनेछ। कोशी, गण्डकी र कर्णाली प्रदेशका पहाडी र हिमाली भूभाग तथा बागमती प्रदेशका हिमाली भूभागका एक दुई स्थानमा हल्का वर्षा र हिमपातको सम्भावना रहेको महाशाखाले जनाएको छ। सन्धिखर्क डायरीमा अब विदेशको खबरको पालो। मध्यपूर्वमा चलिरहेको युद्धमा यमनको विद्रोही समूह हुथी पनि संलग्न भएको पाइएको छ। हुथी विद्रोही समूहले हिजो मात्रै दक्षिण इजरायलका विभिन्न क्षेत्रलाई लक्षित गर्दै दोस्रो पटक मिसाइल तथा ड्रोन आक्रमण गरेको दावी गरेको छ। हुथीका सैन्य प्रवक्ता याहा सरेले टेलिग्राम मार्फत जारी गरेको वक्तव्यमा धेरै महत्वपूर्ण सैन्य स्थलहरूलाई लक्षित गरी क्रुज मिसाइल र ड्रोन आक्रमण गरिएको उल्लेख गरेको बीबीसीले जनाएको छ। आक्रमण इरान र लेबनानका सैन्य गतिविधिसँग मिलेर गरिएको र यसले आफ्नो उद्देश्य सफलतापूर्वक हासिल गरेको दावी गरिएको छ। इरानसँग निकट मानिने हुथी एक प्रमुख संगठन हो। सन् 1994मा यमनमा स्थापना भएको कट्टरपन्थी सिया इस्लामिक संगठन हुथीलाई प्रशिक्षण, हतियार तथा आर्थिक सहयोग उपलब्ध गराएको आरोप इरानमाथि लाग्दै आएको छ। इजरायली सेनाले हुथीद्वारा प्रहार गरिएको मिसाइल प्रतिरोध गरिएको जनाएको छ। क्षेत्रीय तनाव चर्किँदै जाँदा मध्यपूर्वको सुरक्षा व्यवस्था जटिल बन्दै गइरहेको छ। सन्धिखर्क डायरीको अन्त्यमा अब खेल खबरको पालो। हिजोदेखि सुरु भएको 19औं संस्करणको इन्डियन प्रिमियर लिग आइपीएल क्रिकेटमा साबिक विजेता रोयल च्यालेन्जर्स बेंगलुरु आरसीबीले विजयी सुरुवात गरेको छ। घरेलु मैदान चेन्नास्वामी स्टेडियममा आरबीसीले सनराइजर्स हैदराबादलाई 6 विकेटले हराएको। हैदराबादले दिएको 201 रनको लक्ष्य आरसीबीले 15 ओभर 4 बलमा 4 विकेट गुमाएर भेटाएको थियो। त्यसअघि टस हारेर पहिला ब्याटिङ गरेको हैदराबादले 20 ओभरमा 9 विकेट गुमाउँदै 201 रन बनाएको थियो। आइपीएल क्रिकेटमा आज मुम्बई इन्डियन्स र कोलकाता नाइट राइडर्स बीच खेल हुनेछ। यो खेल मुम्बईको वानखडे स्टेडियममा नेपाली समयअनुसार बेलुका 7:45 बजेबाट सुरु हुनेछ। र प्रधानमन्त्री कप एक दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगितामा हिजोका खेलहरू वर्षाका कारण नतिजाविहीन भएका छन्। मैदान ओसिलो हुँदा खेल सुरु हुन ढिलाइ भएको थियो भने ओभर पनि छोटाइएको थियो। तर खेल भइरहँदा पानी परेपछि खेलहरू अवरुद्ध भएका हुन्। तल्लो मूलपानीमा एपीएफ र आर्मीको खेल 20 ओभरमा घटाइएको थियो। टस हारेर ब्याटिङ गरेको आर्मीले 9 ओभर 5 बलमा 3 विकेट गुमाएर 85 रन बनाउँदा पानी परेपछि खेल रोकिएको थियो। यस्तै माथिल्लो मूलपानी मैदानमा गण्डकी र नेपाल पुलिस क्लब खेल पनि 26 ओभरमा घटाइएको थियो। टस हारेर ब्याटिङ गरेको गण्डकीले 18 ओभरमा 2 विकेट गुमाएर 103 रन बनाउँदा पानी परेपछि खेल रोकिएको हो। दुवै खेलका 4 टोलीले समान एक एक अङ्क बाँडेका छन्। पुलिसले 4 खेलमा 5 अङ्कसहित शीर्ष स्थानमा उक्लिएको छ। 3 खेलमा आर्मी 5 अङ्कसहित नेट रन रेटका आधारमा दोस्रो स्थानमा रहेको छ। यस्तै 3 खेलमा एपीएफ 3 अङ्कसहित सातौं र समान खेलमा 1 अङ्कसहित गण्डकी तालिकाको पुच्छारमा रहेको छ। प्रतियोगितामा 3 विभागीय टोली र 7 प्रदेश गरी 10वटा टोलीको सहभागिता रहेको छ। खेल खबरसँगै हामी सन्धिखर्क डायरीको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचारका शीर्षक पुनः एकपटक। ओली र लेखकलाई आज अदालत लगिँदै बालेन सरकारको 100 सूची सार्वजनिक। 15 दिनभित्र अधिकार सम्पन्न सम्पत्ति छानबिन समिति बनाउने। भदौ 24 को घटना छानबिन गर्न एक साताभित्रै उच्चस्तरीय छानबिन समिति गठन गरिने। एमाले अध्यक्ष ओलीको पक्राउ विरुद्ध प्रदर्शन। काठमाडौँमा 7 जना प्रदर्शनकारी पक्राउ। राजनीतिक र कानूनी प्रतिवादका लागि एमाले 3 नेतालाई जिम्मेवारी तोक्यो। सरकारको व्यवहार चयनमुखी भएको कांग्रेसको ठहर। लेखक पक्राउको विरोधमा सडक आन्दोलनमा नजाने कांग्रेसको स्पष्टोक्ति। सरकारलाई विधिको शासन, कानूनी र निष्पक्षताको मान्यता उल्लङ्घन नगर्न नेकपाको आग्रह। कानून कार्यान्वयनमा दह्रो भएर उभिन प्रहरीलाई गृहमन्त्री गुरुङको निर्देशन। सुरक्षा थ्रेट बढेपछि गौरीबहादुर कार्की सुरक्षा निगरानीमा, आवश्यक परे सेनाको ब्यारेकमा राखिने। प्रधानमन्त्री बालेन्द्र शाहलाई चिनिया प्रधानमन्त्रीको बधाई। पेट्रोलियम पदार्थ भित्रने देशको मुख्य नाका वीरगञ्ज नाकाबाट ग्यास र मट्टीतेलको आयात घट्यो। लामो समयदेखि बन्द रहेको हेटौडा सिमेन्ट उद्योगमा क्लिङ्कर उत्पादन सुरु। पछिल्लो 24 घण्टामा 38 विपदका घटनामा 3 जनाको मृत्यु, 1 करोड 14 लाखको क्षति। पश्चिमी र स्थानीय वायुको प्रभाव कायमै। आज देशका विभिन्न 4 प्रदेशमा चट्याङसहित वर्षाको सम्भावना। मध्यपूर्व युद्धमा यमनका हुथी विद्रोहीको पनि प्रवेश। क्षेत्रीय तनाव चर्किँदै जाँदा मध्यपूर्वको सुरक्षा अवस्था जटिल बन्दै। र आइपीएल क्रिकेटमा आरसीबीको विजय सुरुवात, हैदराबाद 6 विकेटले पराजित। वर्षाका कारण प्रधानमन्त्री कप क्रिकेटका हिजोका दुवै खेल नतिजाविहीन। बिहान 7 बजेको सन्धिखर्क डायरी सकियो। साँझ 7 बजे अर्को सन्धिखर्क डायरीमा हाम्रो भेट हुने नै छ। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि हामीलाई सुन्दै र पढ्दै गर्नुहोला। यहाँहरू सबैको दिन शुभ रहोस्। नमस्कार।